नमस्कार। नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता आइतबार बिहान 11:30 बजे प्रसारण हुने नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफ र सेकेन्ड जेनेरेसन अमेरिकाको वासिङटन राजधानी क्षेत्रबाट ग्लोबल टेलिभिजन नेटवर्क मार्फत प्रसारण हुन्छ। आजको गज्जब गफगाफमा मैले एकजना नेपाली जो नेपालको नेपाली खास गरी हिन्दू धर्म, नेपाली संस्कृति र नेपालको चालचलन र खास गरी वेदका सन्दर्भमा उहाँ विज्ञ मानिनुहुन्छ र धेरैले गुरु पनि भन्छन्। उहाँ हुनुहुन्छ रघु अर्याल। मैले उहाँलाई यहाँ निम्त्याएको छु। रघु अर्यालजी, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद। मैले यहाँ बोलाइदिनु भयो, सबै नेपालीलाई अर्थात् सबै चाहनु हुने महानुभावहरूलाई जानकारी गराउन पाएँ, त्यसको लागि यहाँप्रति कृतज्ञ व्यक्त गर्छु।
अब गोर्खादेखि, नेपालको गोर्खादेखि अहिले यहाँ आइपुग्यो, यसको आफ्नो तपाईँको जीवनको चढाइको बारेमा अलिकति बताइदिनुहोस् न आफै।
मेरा पूर्वज नारायणदास अर्याल विक्रम सम्वत 1616मा गुल्मीको अर्घाबाट गोसाइकुण्ड जानलाई आउँदाखेरि लमजुङमा आउँदाखेरि त्यो बेला लमजुङमा यसो ब्रह्मशाह भन्ने राजा थिए। उनका दुई भाइ छोरा थिए। त्यसमध्ये कान्छो छोरा द्रव्यशाह पनि राजा हुन्छ भनेपछि त्यहाँ खुल्दुली हुन थाल्यो, या नेपाली इतिहास जोडिन्छ र को के भनी सोध्दै खोज्दै जाँदा मेरा पूर्वज नारायणदास अर्यालले भनेका रहेछन्। र नारायणदास अर्याल गोसाइकुण्डबाट फर्केर आएपछि गोर्खा राज्य लिनको निमित्त ए लमजुङको राज्य नै हस्तक्षेप गर्छ कि द्रव्यशाहले भने राजा रानीमा अलि अप्ठ्यारो भयो। र ज्योतिष मेरा पूर्वज नारायणदास अर्याललाई सोद्धाखेरि ए होइन, वीरले त आफैले गरेर खान्छ, बाउको खाँदैन भनेको हुनाले 1616मा नारायणदास अर्याल अन्य गोर्खालीको सहयोगमा लमजुङबाट गोर्खामा लिएर आएर गोर्खाको राज सिंहासनमा मेरा पूर्वजहरूले नारायणदास अर्याललाई राखेका थियो। र त्यसै बेलादेखि नै गोर्खाको पेरिफेरीमा हामी अर्यालहरू बस्दै आयौँ। र म 2024 वैशाख 20 गते गोर्खामा नै जन्मी, गोर्खामै जन्मी, त्यहीँ नै सामान्य शिक्षा लियो। त्यहाँबाट सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय बनारसबाट मैले पहिला ज्योतिषमा आचार्य गरेँ, त्यसपछिबाट योगतन्त्रमा आचार्य गरेँ र सन् 2002मा कर्मफल मीमांसामा विद्यावारिधि गरेँ। अध्ययनकै क्रममा अर्थात् 2043 सालबाट तत्कालीन राजप्रसाद सेवा अथवा श्री 5 महाराजधिराज वीरेन्द्रको शासनकालमा म नेपालको राजदरबारमा पुरोहित पदमा रहेँ। त्यही पुरोहित पदमा रहेर म अनवरत त्यहाँ सेवा गर्दै थिएँ। नेपालको राजनीति परिवर्तनले नेपाल गणतन्त्रमा प्रवेश गर्यो र प्रथम जननिर्वाचित राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवको निजी सचिवालयमा म धार्मिक एडभाइजरको रूपमा पनि रहेर मैले काम गरेँ। त्यहाँ काम गरेँ र त्यसपछिबाट मेरो परिवार, मेरो छोराछोरी अमेरिकाको यही डिसी एरियामा नै बस्नुभएका हुनाले उहाँहरूले बोलाए र श्रीमती छोराछोरीबाट आएर म अहिले यो फेयरफ्याक्समा नै बसिरहेको छु।
अब तपाईँले जुन आफ्नो पुर्खौली इतिहासदेखि अहिलेसम्मको कुरा धेरै सुनाउनु भयो र त्यसमा सोध्न सकिने धेरै विषय प्रसङ्गहरू छन् र तपाईँको चाहिँ आफ्नो पढाइ विश्वविद्यालयमा सम्पूर्णानन्द विश्वविद्यालयबाट पिएचडी गरेँ भन्नुभयो, तपाईँको खास आफ्नो विज्ञता चाहिँ केमा हो?
पूर्वीय दर्शन अर्थात् ज्योतिष र तन्त्र मेरो विषय हो र त्यसलाई मन्थन गरेर मीमांसा भन्ने शब्दको अर्थ चिन्तन अथवा त्यसको यथार्थ के हो ज्ञान भन्ने, त्यसबाट मैले विद्यावारिधि गरेको हो।
अब त्यो जुन तपाईँको विज्ञता छ, विद्वता छ, खास गरी पूर्वीय दर्शनमा भन्नुभयो, त्योसँग वेद जोडिन्छ अथवा नेपाली हिन्दू परम्परा त्यो जोडिन्छ र तपाईँ त्यसको वक्ताका रूपमा चिनिनुहुन्छ। अमेरिकामा पनि त्यसको अभ्यास अथवा त्यसको आवश्यकता, उपादेयता अथवा प्रयोजन कति पाउनुभयो यसबिचमा?
अब सबैभन्दा पहिला वेद, पूर्वीय दर्शनको मूल आधार अर्थात् मानव सृष्टिको मूल आधार नै वेद हो। वेद भन्नाले हिन्दूको मात्रै पार्टिकुलरी होइन, वेद भनेको, वेदको अर्थ हो सत्य यथार्थ ज्ञानको भण्डारको नाम हो वेद। वेदबाट सम्पूर्ण प्राणी, सबै वनस्पतिको संरक्षण सम्वर्धनको लागि वेद लेखिएको हो। र वेदले त सानो ठुलो अर्थात् विभिन्न जाति पाति आदि छुट्याएको छैन, कर्मभेद मात्रै हो वेदमा। वेद चारवटा छन्, ऋग यजुर साम अथर्व भनिन्छ, त्यसका चारवटा उपवेद छन्। ती वेदबाट उपनिषद बने, उपनिषदबाट पुराण बने, श्रुति स्मृति, अब स्मृतिहरू छन्, 18 स्मृतिहरू छन्। अब वेदले कुनै पनि मान्छेलाई भिन्नता गरेको छैन। उसले भन्छ कर्मो वै ईश्वर, कर्म गर त्यहीँ नै ईश्वर हुन्छ, ती कर्मबाट नै सफल हुन्छ भनेको हुन्छ। अब पुराण त्यसका कथाहरू विभिन्न छन्। स्मृति भनेको तत्कालीन शासकले आफ्नो शासन गर्नको लागि बनाइएको ऐन हो, वेदलाई टेकेर, अर्थात् मनुस्मृति, याज्ञवल्क्य स्मृति, पराशर स्मृति आदि गरेका 18-20वटा स्मृतिहरू छन्। स्मृतिकालमा कानुनमा कहीँ तलमाथि होला, तर वेदमा कहीँ पनि तलमाथि छैन। सबै प्राणी सबै मान्छेलाई बराबर दृष्टिले हेरिएको छ। र त्यसमा पनि जाम वेदको मूल वाक्य भनेको वसुधैव कुटुम्बकम, संसारभरि रहेका सम्पूर्ण मान्छेहरू हाम्रा बन्धुवर्ग हुन्, हाम्रा आफन्त हुन् भन्छ।
ती सबै कुराहरू दार्शनिक पक्ष भए, तर अभ्यासमा नेपालमा यो त सब बाहुनहरूले मात्रै गरेको हो भन्ने किसिमको प्रचलन भन्नुहोस्, प्रवृत्ति त छ बाँकी। त्यो चाहिँ त्यो कुरालाई, वेदका कुराहरूलाई तपाईँहरू जस्तै या तपाईँहरूका अगुवाहरूले किन छर्लङ्ग सबैले बुझ्ने गरी किन पुर्याउन नसकिएको होला?
होइन, त्यो पुर्याउन नसकेको नपुगिएको हो, आफै नगयो। म वेद पढ्छु भनेर कोही पनि गएन, म संस्कृत भाषा पढ्छु भनेर कोही पनि गएन, मलाई कर्मकाण्ड सिकाइदियो भनेर कोही पनि गएनन्। ए यो बाहुनको भाषा हो, अर्थात् यो टपरीको भाषा हो। अब संस्कृत भाषा भनेको कर्मकाण्ड गर्ने मात्रै भन्ने, कर्मकाण्ड गर्ने पनि कतिपय पण्डितहरूलाई त्यो भाषाले के भने भन्ने कुरो नै आउँदैन। त्यो अनभिज्ञता अनभिज्ञता भने यसो गरेको थियो यसो गरेको थियो भन्दा भन्दै नै त्यो कर्मकाण्डलाई विकृतिको रूपमा ल्याइसके। किन गरिएको थियो त्यो त बुझाउनु पर्यो नि। त्यो संस्कृत भाषामा लेखिएको छ त संस्कृत भाषा पढ्नु पर्यो नि। हामीलाई दलित भन्छन्, हामीलाई पढ्न हुने कसले रोक्या पढ्न हुन्न भनेर। पढ्न त एकैचोटि वेदा किताब फुकाएर त पढ्ने होइन, सबैभन्दा पहिला त त्यो भाषा सिक्नु पर्यो, अक्षर जान्नु पर्यो, त्यसपछि त्यो शब्द चयन जान्नु पर्यो, व्याकरण पढ्नु पर्यो, अनि त्यहाँबाट वेद त पढ्न पाइहालिन्छ नि।
वेद पढ्न पनि पाइन्छ, तर अब नेपालको सामाजिक रीतिथिति परिवेशमै पनि जुन रूपमा हिन्दू धर्मको संस्कृतिका कुराहरू छन् त्यसलाई चाहिँ त्यसमा भएका अथवा देखिएका चाहिँ असमानता, विकृतिका कुराहरू चाहिँ त्यसको जस या अपजस, यो चाहिँ खास गरी जसले जानेको छ, पण्डितहरू छन्, ज्योतिषहरू छन्, तिनीहरूले लिनुपर्ने होइन।
लु लिनुपर्ने हो। समाज र सामाजिक संरचनाभित्र कसरी रहेको छ त्यो, कति विज्ञ हो। मेरो बा पण्डित, मेरो हजुरबा पण्डित, म पनि पण्डित भनेर पो बसिया हो कि ऊ आफैले पढेर पण्डित भयो कि होइन, ऊ आफैले पढेर ज्योतिष भयो कि होइन, ऊ आफैले पढेका छन् भने उनीहरूले त्यस्तो जाति धर्म सम्प्रदायको बारेमा कुरा गर्दैनन्।
भनेको नेपालमा जुन प्रचलनमा रहेको जुनसुकै जातले अथवा जुनसुकै जसले पनि म पण्डित हुन चाहन्छु भनेर सक्छ।
सक्छ, मेहनत गर्नु पर्यो नि, पढ्नु पर्यो।
कसरी सक्छ? पढ्नु पर्यो।
जस्तै हाम्रो वाल्मीकि भने नेपाल संस्कृत विश्वविद्यालय छ नेपालमा, त्यहाँका कुनै पनि कलेजमा गएर ऊ भर्ना हुन सक्छ, त के जात भनेर सोधिँदैन, कुन सम्प्रदाय भनेर सोधिँदैन, त्यहाँ भर्ना हुन पाइन्छ, पढ्नु पर्यो नि। अनि बाटोमा जुलुस नारा लाएर यो
त्यसका प्रति आकर्षण हुन, जस्तै पढेनन्, पढ्न गएनन्, खोजेनन् भन्नुभयो यहाँले, त्यसका प्रति आकर्षण नभएर किन गएनन् होला त मान्छे? आकर्षण नभएर कि बुझाउन नसकेर?
बुझाउन नसकेर
त्यसको जिम्मेवारी दायित्व कसको हो? राज्यको हो अथवा पण्डितको हो, पण्डितहरूको हो?
संस्कृत राज्यको
राज्यले चाहिँ त्यो कुरा बुझाउन सक्नुपर्छ।
यो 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 फ्री हो, यो शिक्षा पाउनुहुन्छ तपाईँ यहाँ पढ्न आउनुहोस् त भनिदिनु पर्यो नि। अथवा राज्य अथवा सम्बन्धित निकाय भने विश्वविद्यालयको पनि कमजोरी हो।
अब त्यसमा त अहिले खास गरी नेपालमा पछिल्लो चरणमा त सबै धर्म अथवा हिन्दू मतलब धर्मनिरपेक्षता भइसकेपछि फेरि कुनै विषय कुनै एउटा धर्मलाई मात्रै जोड दिने पनि राम्रो हो र?
निरपेक्षता भन्ने शब्द, धर्मनिरपेक्षता कुनै मुलुक पनि छैन। सबै प्राणी, सबै राज्य, सबै व्यवस्था सबै सापेक्ष छन्। निरपेक्ष भन्ने त कुनै पनि चिज हुँदैन। तर नेपालमा जुन लादिएको निरपेक्ष न जनताको चाहना हो र कसैको भावना त्यो 3 जना 4 जना नेताहरूले के गरेर गरे त्यो थाहा छैन। अब तपाईँले सोध्नुभयो यो दायित्व कसको भने पहिले त मान्छे आफ्नो आफ्नो दायित्व आफैले बोध गर्नु पर्यो। मैले के गर्नु पर्यो? मत्वा कर्माणि सेव्यन्ति। मान्छेले सोच विचार गरेर मात्रै काम गर्छ, त्यसलाई मान्छे भनिन्छ। ईश्वरको सृष्टिमा त बाहुन छेत्री वैश्य शूद्र त भनेको थिएन, त कर्म अनुसारको हो। हाम्रा प्राचीन कथाहरू हेर्नुहोस्, महर्षि वेदव्यासकै भन्ने हो भने पराशर ऋषि चाण्डालका छोरा थिए, चाण्डालबाट जन्मेका पराशर भए, पराशरले आएर चाहिँ सत्यवतीसँग समागम भयो, त्यहाँबाट व्यास जन्मे। उनी त बाहुन त होइन। त्यो महर्षि जन्मसिद्ध अधिकार चाहिँ हुन सक्दैन,
त्यो चाहिँ होइन,
होइन। त्यसैले ब्राह्मणलाई द्विज पनि भनिन्छ। द्विज भनेको अर्थ जन्मिने एकताल अनि संस्कृत पढ्ने होइन, वेद पढेर त्यसको व्यवहार पनि त्यही देखाउनु पर्यो, त्यो मात्रै ब्राह्मण हो,
त्यो मात्रै ब्राह्मण हो। र त्यो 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 देखाउने मान्छे जुनसुकै भए पनि ब्राह्मण हुन्छ।
त्यो ब्राह्मण हो।
अब अमेरिकामा यहाँ हुनुहुन्छ, यहाँले आफ्नो जानेको विज्ञता अथवा ज्योतिषको विज्ञान, ज्योतिष विद्या अथवा कर्मकाण्डहरू गर्ने कुरालाई चाहिँ कसरी अलिकति बढ्ता आधिकारिकता दिने, सहज बनाउने, हल्ला प्रचार गर्ने कुरामा तपाईँको क्षेत्रबाट के योगदान हुनसक्छ? तपाईँ के गर्न सक्छु, के गर्न पाइनँ, के हुनुपर्छ भन्ने लाग्छ?
मलाई सबैभन्दा पहिला त अमेरिका आएँ। यो मुलुक अमेरिकाभित्र आएर त गरेर खा भने त कति सक्छस् त्यति गर, यहाँ कुनै प्रतिबन्ध छैन, यहाँ कुनै जाति भाषा सम्प्रदाय केही पनि कुरो छैन। अब यहाँ ज्योतिष कसलाई चाहिन्छ त? म कहाँ क्रिस्चियन धर्मावलम्बीहरू पनि आउनुभएको छ, मुस्लिम धर्मावलम्बी पनि आउनुभयो, हिन्दू पनि आउनुभयो, जैन हरेक आउनुहुन्छ। र म मेरो कमजोरी अङ्ग्रेजी भाषा जान्दिनँ, कहिलेकाहीँ छोरी र छोरासँग सहयोग लिन्छु, कहिले उनीहरूले नै आफैले गाडी खोजेर लिएर आउँछन्, अनि मैले भन्छु, उहाँहरूले ट्रान्सलेसन गरेर जानुहुन्छ, उहाँहरू बुझेर जानुहुन्छ। अब कर्मकाण्डका पाठहरू, विवाह, व्रतबन्ध, यस्तै जनै पूर्णिमा, विविध छन् नि, नित्य र नैमित्तिक कर्महरू जुन जुन छन् ती कर्महरू मैले परेको बेला गरिदिइराखेको छु, बोलाउनु भएको ठाउँमा जान्छु,
तपाईँ सहज उपलब्ध हुनुहुन्छ।
म सहज उपलब्ध हुन्छु। अहिले चाहिँ
तपाईँलाई त यहाँ नेपालदेखि नै तपाईँलाई सोधीखोजी पनि गर्ने पनि छन् होइन?
छन् गर्छन्, आउँछन्,
नेपालदेखि पनि गर्छन्, यहाँ आउँछन् अथवा वहीँबाट टेलिफोनमा पनि सोध्छन् कि तपाईँले भनेको विश्वास छ, यो मान्छेले चाहिँ पक्का भनेको कुरा पुग्छ भन्ने त्यो विश्वास हुनुका पछाडिको कारण के होला?
सोध्छन्, यहाँ पनि सोध्छन्। पहिलो त मेरो 14 पुस्तादेखि नै त्यही विषय अध्ययन गर्दै आइयो, होइन। दोस्रो कुरो म आफूले पनि पढेँ। तेस्रो कुरो नेपालको राजकीय परम्परामा पनि त्यो म त्यहाँ काम गरेर बसेँ।
अब तपाईँले त्यही प्रसङ्ग उठाइहाल्नुभयो, नेपालको राजदरबारसँग तपाईँ जोडिनुभयो, राजप्रसाद सेवामा पनि काम गर्नुभयो, पछि राष्ट्रपतिको कार्यालयमा पनि काम गर्नुभयो। खास गरी स्वर्गीय राजा वीरेन्द्रको सँग निकट सम्बन्ध हुनुभयो। सबभन्दा आफूलाई तपाईँले नबिर्सने कुन क्षण हो वीरेन्द्रको परिवार अथवा वीरेन्द्रसँग अथवा दरबारमा काम गर्दाखेरिको?
दरबारमा काम गर्दाखेरि बाहिर जुन किसिमको हौवा देखाइन्छ नि, राजा यस्तो त होइन। नेपालका राजाहरू जहिले पनि कानुनबाट मातिएका थिए। ए के छ, के गर्नुपर्छ, के गरेर उचित हुन्छ भनेर सोध्ने मात्रै हुन् राजाले। राजा वीरेन्द्र म मात्रै होइन, तिमीले नै गर्नु पर्यो। अथवा राजा ज्ञानेन्द्रकै कुरा गर्नुहोस्, म राजा ज्ञानेन्द्रलाई यो विभिन्न किसिमको आक्षेप आदि लगाउँछन्। म राजा ज्ञानेन्द्रसँग धेरै मन्दिरहरूमा पूजा गर्न गएको छु, कामारू कामाख्य भन्नुहोस् या गोर्खा भन्नुहोस् या नेपालका विभिन्न तीर्थस्थलमा गएको छु। त्यो ब्राह्मणले सङ्कल्प पढ्दाखेरि कामना भन्ने हुन्छ एउटा, तिम्रो के कामना हो सोध्नु भन्ने हुन्छ। त्यो कामना मैले एकपटक सोधेँ राजालाई, नेपाल र नेपालीको समृद्धि उन्नति के हुन्छ त्यही भन, त मलाई व्यक्तिगत केही पनि चाहिए होइन, राजा ज्ञानेन्द्रले भने हो। यस्तै कुरामा
भनेपछि अब त्यो जुन नेपालको चर्चित दरबार हत्याकाण्ड भन्ने छ त्यो चाहिँ अब जे भइसक्यो भयो, अब त्यसमा थप रहस्य नयाँ कुरा केही आउँदैन,
जे हो त्यही नै हो कुरो, त्यो आइसक्यो। त्यहाँभन्दा बढी किन त अर्कालाई प्रोपेगन्डा मचाउने, आक्षेप लगाउने, दोष म त्यो ती छु।
आइसक्यो। किनभने तपाईँ त त्यहीँ जोडिनु, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो?
म त्यो दिन 10-11 बजे बडामहारानी ऐश्वर्यालाई दशहराको पूजा भ्याएर म घर गएको छु, राति 9-10 बजेको घटना हो यो। अब मैले यहाँभन्दा पहिला यो डिसी नेपालमा पनि यो अन्तर्वार्ता धेरैले गाली गलोजहरू गरे मलाई, फेसबुकमा बहुत गालीहरू आयो।
भनेपछि अब त्यो
त कसैको गाली गर्ने नै मन आइसक्यो, त्योभन्दा बढी केही पनि छैन।
भनेपछि जे हो त्यो आइसक्यो, अब केही छैन भन्ने लाग्छ। रघु अर्यालज्यू, यहाँलाई स्टुडियोसम्म आइदिनु भयो र आफ्नो भनाइ अनुभव सुनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा हुने।